Hello everyone, it's Miss Loza. Welcome back to बजारको चिरफार। प्रति किता 100 रुपियाँमै सेयर किन्न पाइने सेयर बजारमा 1200 रहेको कम्पनीको सेयर अब 100 रुपियाँमा मात्र। यस्तो न्युज त हामीले डे टु डे बेसमा देखि नै रहेको हुन्छौँ, तर खासमा साँच्चीकै 100 रुपियाँमा किन्न पाइने हो त? इफ हो भने कसरी किन्न सकिन्छ त? यो सबै क्वेसनको एन्सर आज यो भिडियोमा पाउनुहुनेछ। धेरैजनाले यो कम्पनीको अक्सन सेयर खुलेको छ भनेर भन्छन्, तर अक्सन भनेको के हो, कसरी अप्लाई गर्ने र प्रफिट लस कसरी हुन्छ थाहा हुँदैन। So in this video I will explain everything about what is auction share, why company issue it, how to apply it अनि के कुरामा ध्यान दिनुपर्छ before investing in auction share. आजको यो भिडियोमा हामीले डिटेलमा अक्सन सेयरको बारेमा बुझ्नेछौँ, सो भिडियो लास्टसम्म हेर्नुहोला। धेरैजसो कम्पनीहरूले आफ्नो क्यापिटल बढाउन राइट सेयर त इस्यु गर्ने गर्छन्, तर कम्पनीले राइट सेयर इस्यु गर्दा धेरैजनाले भर्न छुटाउनुहुन्छ वा राइट सेयर इस्यु भएको छ भन्ने थाहा हुँदैन। अनि त्यसपछि राइट सेयर सबै सेयर होल्डरले नभरेको हुँदा त्यसपछि त्यही बाँकी रहेको सेयरलाई त्यो कम्पनीले अक्सन अर्थात् लिलामी मार्फत बेच्ने गर्छ। त्यसलाई नै अक्सन सेयर भनिन्छ। नेपालको इन्भेस्टरहरूसँग कुनै पनि कम्पनीको सेयर छ भनेपछि त्यो कम्पनीले राइट सेयर इस्यु गर्दा फेरि 100 रुपियाँमै त्यही कम्पनीको अरू सेयर किन्न सक्ने क्षमता हुन्छ। तर राइट सेयर खुलेको थाहा नै नभएका कारणले राइट सेयर भर्न छुटाउँछन् अनि त्यो कम्पनीले आफ्नो क्यापिटल त उठाउनु पर्यो, त्यसैले त्यही राइट सेयर अक्सनमा ल्याउने गर्छ। अनि इन्भेस्टरहरूको लागि पनि यो एकदम राम्रो अपर्च्युनिटी हो, किनभने मार्केट प्राइस भन्दा एकदम कम प्राइसमा हामीले सेयर किन्न पाउँछौँ। तर अक्सन सेयर भर्ने जति सबैले सेयर चाहिँ पाउँदैनन् है, किनकि सेयर लिलामीमा बिडिङ हुने गर्छ, जसलाई हामीले बोलकबोल भन्ने गर्छौँ। हामीले अक्सन सेयर 100 रुपियाँमै त भर्न पाउँछौँ, तर सेयर पाउनको लागि हामीले बोलकबोल गरेर अलिकति हाई प्राइसमा फर्म भर्नुपर्छ, किनकि कम्पनीले त्यो सेयर बारफार गर्दा हाई प्राइसबाट बारफार गर्दै आउँछ अनि जहाँनिर इस्यु भएको सेयर सकिन्छ त्यही प्राइसलाई कम्पनीले कट अफ प्राइस भन्ने गर्छ। अस्ति भर्खरै जोशी हाइड्रो पावरले 1,89,527 किता राइट सेयर अक्सन मार्फत बिक्रीमा ल्याएको थियो। धेरैजनाले अक्सन त भरे, तर सबैले अक्सन सेयर पाएनन्, किनभने जोशी हाइड्रो पावरको अक्सन सेयर अलोटमेन्ट गर्दा कट अफ प्राइस 244 रुपियाँ तोकियो। यसको मतलब जसले त्यो प्राइसभन्दा माथि बिड गरेको थिए उनीहरूले मात्र अक्सन सेयरमा आएको सेयर पाए र जसले कट अफ प्राइसभन्दा कममा बिड गरेको थिए उनीहरूको पैसा फिर्ता हुन्छ। अक्सन सेयर कसरी पाइन्छ भन्ने त थाहा भयो, तर कहाँ गएर भर्ने, के हुन्छ त प्रोसेस? यो आइपिओ भरे जस्तो चाहिँ हुँदैन है, किनकि हामीले आइपिओ त मेरो सेयरबाट मजाले भर्न सक्छौँ, तर अक्सन सेयर त्यसरी भर्न मिल्दैन। कुनै पनि कम्पनीले अक्सन सेयर इस्यु गर्दैछ भने त्यसको लागि कम्पनीले इस्यु म्यानेजरको जिम्मेवारी क्यापिटललाई दिएको हुन्छ अनि उनीहरूले एउटा नोटिस निकाल्छन्, यो कम्पनीको अक्सन सेयर यति किता सेयर यति टाइमसम्मलाई अक्सनमा आएको छ भनेर, अनि फर्म कहाँबाट लिने र कहाँ बुझाउने भनेर पनि मेन्सन गरेको हुन्छन्। अनि त्यो फर्म चाहिँ फ्रीमा पाइँदैन। जेनरली त्यो एउटा फर्मको तपाईँले 100 रुपियाँसम्म तिर्नुपर्ने हुन्छ। अब अक्सन सेयर भर्नलाई तपाईँले तोकेको लोकेसन वा क्यापिटलमा जानुपर्छ। त्यहाँबाट हामीले फर्म लिएर कति किता कति प्राइसमा बिडिङ गर्ने वा कति प्राइसमा किन्ने र हाम्रो ब्याङ्कको डिटेल्स, डिम्याट डिटेल्सहरू सबै लेख्नुपर्छ। तपाईँले जति पैसाको सेयर भर्दै हुनुहुन्छ त्यसको लागि त्यो पैसा क्यापिटलले तोकेको अकाउन्टमा तपाईँले डिपोजिट गर्नुपर्छ वा तपाईँले गुड फर पेमेन्टको चेक पनि बुझाउन सक्नुहुनेछ। सो अक्सन सेयर अलोटमेन्ट नहुँदासम्म तपाईँको पैसा होल्ड हुन्छ। इफ तपाईँले क्यापिटलकै अकाउन्टमा डिपोजिट गर्नुभयो भने त्यो डिपोजिट स्लिप तपाईँको फर्मसँग अट्याच गरेर त्यसलाई एन्भलपमा राखेर सिल गरेर फेरि क्यापिटलमै बुझाउनु पर्ने हुन्छ र यसरी हामीले अक्सन सेयर अप्लाई गर्न सक्छौँ। अब प्रोसेस पनि थाहा भयो, तर कसरी फाइदा हुन्छ त? अक्सन सेयर भर्दा हामीले के के कुरामा ध्यान दिने त? अक्सन सेयर भरे जति सबैलाई पर्दैन, त्यसैले इफ तपाईँ अक्सन सेयर भर्दै हुनुहुन्छ भने कम्पनीको फन्डामेन्टल्स र मार्केट प्राइस हेरेर मात्र बिड गर्नुहोला। अनि धेरै हाई प्राइसमा बिड गरेपछि त सेयर पाइहालिन्छ भनेर ओभर बिड नगर्नुहोस्, किनकि यसरी तपाईले अक्सन सेयर त पाउनुहुन्छ तर तपाईको प्रफिट घट्छ। अनि अक्सन सेयर भर्दा तपाईले एकैचोटि भन्दा पनि छुट्टा छुट्टै फर्म लिएर आफ्नो फ्यामिलीको नाम राखेर फरक फरक प्राइसमा फर्म भर्न पनि सक्नुहुनेछ, किनकि यसरी अक्सन सेयर भर्दा तपाईले पाउने हाई चान्स हुन्छ। अनि यो अक्सन सेयर नेप्सेमा कम्पनीको राइट सेयरसँगै लिस्टेड हुन्छ, सो तपाईले त्यो सेयर लिस्टेड भएपछि बेचेर प्रफिट पनि गर्न सक्नुहुनेछ। भर्खरै सेयर अक्सनमा आएको वरुण हाइड्रो पावरको अक्सनमा 285 रुपियाँ माथि भर्नेले सेयर पाए अनि कार्तिक 29 गते कम्पनीको सेयर लिस्टेड भइसकेको छ। अहिले बजारमा कम्पनीको प्राइस 330 भन्दा माथि नै छ। सो अहिले सेयर बेच्नेले नि राम्रै प्रफिट गर्न सक्छन्। यसरी अक्सन सेयर किन्दा सेकेन्डरी मार्केटमा भन्दा तपाईले सस्तोमा सेयर किन्न पाउनुहुनेछ अनि प्रफिट त हुने नै भयो। अनि तपाईलाई कुन कुन कम्पनीको सेयर अक्सनमा आएको छ भनेर थाहा हुँदैन भने तपाईले हाम्रो बजारको चिरफारको वेबसाइटमा गएर यहाँ क्लिक गरेर सेयर बजारवाला अप्सनमा क्लिक गरिसकेपछि लिलामीवाला सेक्सन देख्नुहुन्छ। लिलामीमा क्लिक गरिसकेपछि कुन कम्पनीको अक्सन आएको छ, कुन कम्पनीको कट अफ प्राइस कति तोकिएको छ भनेर सबै इन्फर्मेसन पाउन सक्नुहुनेछ। This is all about auction share. Video हेरेर तपाईले अक्सन सेयरको बारेमा मजाले बुझ्नुभयो होला। यस्तै बेसिक सेयर मार्केट रिलेटेड टपिक्समा तपाईलाई कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। फेरि नयाँ भिडियो लिएर आउनेछु। आजलाई यति नै। हस्त धन्यवाद।